स्वीकार्छु भनेर बोलायो। उहाँ 30-35 हजार धामी लाएर यसलाई मोहन लाएर मलाई बोलाएको रहेछन् काठमाडौँ हुँदाखेरि। भित्रदेखि मन परेर माया गरेर बोलाएको भए पो अब त्यहीसँग बस्छ। पछि अब तँसँग गएर 6 महिनासँग बसेर आयो, मसँग आइस, तँलाई म गर्दिनँ स्वीकार्दिनँ भनेर भन्यो भने म कहाँ जानु त, अलपत्र पर्दैन। त्यही भएर म
होइन, तपाईँ अब हाम्रो भिडियोमा भइसक्नुभयो होइन, अब तपाईँको केस भनेको पुलिस चौकीसम्म पुगिसक्यो। तपाईँले त्यस्तो केही गर्यो भने त तपाईँले गएर उजुरी गर्न सक्नुहुन्छ नि त। तपाईँलाई बुढाले त्यस्तो केही हिंसा गर्यो, कुटपिट गर्यो होइन, टर्चर धेरै दियो भने त तपाईँले बोल्ने ठाउँ छ नि त। तपाईँ किन डराउनु भएको त? अनि तपाईँले दुईवटा छोरोको लागि भए पनि अहिले चाहिँ अब पुरानै श्रीमानसँग जाँदा चाहिँ राम्रो होला छोराहरूको लागि। अब पछि केही कारणले तपाईँलाई बुढाले त्यस्तो टर्चर दियो भने त तपाईँले बोल्ने ठाउँ छ नि त। तपाईँको अधिकारको कुरा छ, अधिकार लिने ठाउँ छ, तपाईँको न्यायालय छ, सबै कुरा छ नि त। तपाईँ किन डराउनु भएको त अनि बोल्नलाई यसरी?
त्यत्रो नानीहरू छोडेर हिँड्दा कस्तो हुन्छ? त्यो नानीहरू भात पकाएर खाने।
कुट्थ्यो श्रीमानले पहिला?
श्रीमानले
पहिले पहिले कुर्थेँ नि, कति गाउँमै बसिराख्दा पनि नानीहरू लिएर गरेर खाँदा पनि उहाँ काठमाडौँमा न पैसा पठाउने न के गर्ने, अनि यतै आइज भनेर उतै पनि गएँ काठमाडौँतिर। दुईवटा नानीहरू लिएर सानो सानो नानीहरूसँगै काम गर्दा पनि उहाँ
त्यस्तो गर्नुहुँदो रहेछ त।
कोसँग हिँड्नुभएको पहिला?
अनि आफ्नो छोराहरूलाई लिएर बस्नु भएको भए छुट्टै छोराहरूको लागि तपाईँले त हक जताएर बस्नु सक्नुहुन्थ्यो नि त। तपाईँको त बोली बिक्छ के, तपाईँमाथि त्यस्तो केही भएको छ, अन्याय अत्याचार भयो भन्दा तपाईँको बोली मजाले बिक्छ। तपाईँको लागि धेरै छ कि न्याय दिने ठाउँहरू। अनि त्यसरी अर्की रोजेर चाहिँ अब हिँडी नहाल्नु भएको भए हुन्थ्यो, हिँडेको भए पनि सबै कुरा आफ्नो व्यवस्था गरेर हिँड्नु भएको भए हुन्थ्यो सल्लाह सुझावमा। धामी सामी लगाएर के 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 भन्दै हुन्छ
मैले धामी कामी सार्की म कामी नै हौ। मैले धामी कामी मैले लगाउने दुनियाँ तिमीलाई गरेको भन्दिनँ। मैसँग बस्थ्यो नि त, बस्थ्यो बस्दैन भन्नु न, हो क्या? धामी कामी मैले मनी तनी अन्तर मन्त्र सन्त्र सबै मैले लगाएँ, मैसँग बस्थ्यो नि त। योसँग चाहिँ किन आयो त?
ए किन तपाईँले ऊ के अरे मोहनी लाउनै भएको हो र?
मैले मनी लगाएको त मैसँग बस्थेन, मैले बिल्कुल लगाएकै छैन। परमेश्वरको कृपा नपरोस्, मलाई केही जानेको पनि छैन, बुझेको पनि छैन मैले।
मोबाइलमा उसको मोबाइलमा अहिले डिसमिल गएर न सब देखाइन्थेँ म
के थियो त्यसमा चाहिँ भन्नु त?
तपाईँले देख्नु भएको चाहिँ के थियो?
उसको मोबाइलमा उताबाट खोइ त धामी कि के भन्ने, यति दिनमा 7 दिनमा भित्रमा तपाईँको बुढी फर्किन्छन्, त्यो चिन्ता नगर्नु भनेर त्यो पनि आयो।
कहिलेको कुरा हो यो चाहिँ?
त्यो त अस्ति उसँग गएर धेर भएको छैन।
यो हो
नै लानुभएको पहिला?
हजुर, पहिला चैत 25 गते ल्याएको पहिला
फर्काएर मैले घर जमाउ त गर्नुपर्छ, गरेर खानुपर्छ भनेर
हजुर।
होइन।
सम्झाइ बुझाइ यसको उपचार समेत गरेँ।
ए अँ, एकचोटि लगी वरी पुलिसमा बसेर चौकीमा गरेर फर्काउनु भएको?
कुटपिट उहाँ साहुको घरमा ताल चलाएर राख्ने हो, भित्र ताल चलाएर राख्ने अनि रामधुलाई हान्ने हो
अँ, कसलाई?
त्यस्तो राम्रो चाहिँ गरेको छैन नि मैले।
यसलाई।
साउदीहरू पनि हुनुहुन्छ, सोध्नु नभए। मैले त्यस्तो हात लगाएको छैन मैले।
लु भइगयो। के छ गीताको, के छ?
के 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 छ त ल भन्नुहोस् न त, के गर्नुहुन्छ ल?
सन्तोषसँग बस्ने कि यता रमेशसँग जाने?
नयाँ बेहुलासँग बस्नुहुन्छ कि पुरानो बेहुलासँग जानुहुन्छ ल भनिदिनुहोस् त्यति।
ल के छ निर्णय? लु लिइहाल।
यो हेर, यो को हो? यत्रो नानीहरूलाई चाहिँ नाटो, यत्रो नानीको त्यो एउटा नानीलाई 3-3 वर्षको यो अहिले ठुलो भएको छ, भात पकाएर खानिसक्नु भएको छ, लुगा धुन्छ यसले। तेरो यो दिमाग छ कि छैन भन्न? यत्रो नानी घन्टा घन्टा गएर बोकेर लिएर आएको सबै नानीको आमासम्म तैँले ल्याएर राखेको हो क्या कोठामा? तेरो सब यहीँ हुनुहुन्छ। अनि मन्यो अन्त्र मन्त्र सन्त्र सबै तपाईँ लगाएर सातवटाको आठवटा कतिवटा ल्याइसकिस्, कतिवटा घर बिगारिसकिस्, तेरो दिमाग छ कि छैन भन्न?
सन्तोष के गर्छौ? उहाँको श्रीमती फिर्ता दिन्छौ कि अब तिमी नै राख्छौ? भन त ल, भन, के गर्छौ तिमी?
भन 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 बोल।
यता हेरेर भन न। श्रीमती गीतालाई सँगै राख्ने कि होइन उहाँलाई फिर्ता दिने? भन्नु न, के गर्नुहुन्छ?
फिर्ता दिनु।
फिर्ता दिने?
हजुर, गीतालाई,
कसलाई? कसलाई दिने त फिर्ता?
उहाँलाई,
खोइ उहाँ भनेको को?
हजुर हजुर।
रमेश विकलाई।
ल ल सोध्नुहोस् के।
अब चौकी जाने अलरेडी लिएर जाने हो होइन? अब ठुलो ठाउँमा किन जानु? अब हामी अब यतिकै मिलौँ, यतिकै गरेर खाउँ। म आइन्दादेखि यस्तो गर्दिनँ होइन, म यसरी हिँड्दिनँ पनि, कसैको कुरा सुन्दिनँ पनि, गरेर खानुपर्छ। म अब यस्तो गर्दिनँ, नानीहरूको म यस्तो दुःख र पीडा के अरे भगाउँदिनँ पनि। सहज तरिकाले मेरो नानी बालबच्चालाई म हुर्काएर बढाउँछु, पढाउँछु, लेखाउँछु। बाबाआमा यस्तो बिग्रे पनि छोराछोरीले केही भविष्य दिन्छु, गर्नुपर्छ होइन। शिक्षक दिनु पऱ्यो नि, अहिलेको हालमा पढाउनु पऱ्यो, लेखाउनु पऱ्यो, पढ्यो परेन।
रमेशजी, उहाँ गीता तपाईँको श्रीमती मान्नुभयो भने तपाईँ चाहिँ लिएर जान तयारी हो?
म एकदम दिलखुली यसलाई किनभने लिएर जान्छु, ए यो म धर्मसको बुढी पनि होइन, 8-10 वर्ष भइसक्यो मैले बिहे गरेको होइन।
हजुर।
सानो सानो नानीहरू छ, नानीहरूको बिजोग धेरै भइसकेको छ, बाउ पनि मरो आमा पनि मरो भन्ने भइरहेको छ। त्यो अवस्थाले गर्दाखेरि नानीहरूको भविष्य नबिगारौँ, किनभने पढाउनु पऱ्यो, लेखाउनु पऱ्यो, बाबा अनपढ भयो भने छोराछोरीले भविष्य त देखाइदिनु पऱ्यो नि, एउटा बाटो देखाइदिनु पऱ्यो, गर्नुपर्छ भन्ने उद्देश्य लिएर हामी घर जान्छौँ या जाँदैनौँ।
के गीता के भन्नुहुन्छ तपाईँ?
म
मैले कुट्ने पिट्ने दुनियाँ दिँदैन, म यताउता केही गर्दिनँ।
गीता बोल्दै हुनुहुन्छ, के भन्नुहुन्छ?
छोडिदिनु,
उहाँसँग जानु त जान्छु, तर मलाई त्यसरी तँ यस्तोसँग अब गएर आइस्, यो त उसँग भनेर भन्नु पाइँदैन। म जानु त जान्छु, अब आफ्नो नानीहरूको लागि भए पनि म जान्छु। तर उसले
नानी श्रीमानको लागि भए पनि जान्छु, तर उसले पनि छोस्लाउन पाइएन।
पनि फेरि मलाई ऊ त फोन गरेर टर्चर गर्नु परेन, पाएन।
त्यसरी आउँ यसले अब बार बार फोन गरिरहेको हो क्या लाँदाखेरि पनि।
नयाँ श्रीमानले पनि फोन गरेर टर्चर दिनु, भाइ तपाईँले टर्चर दिनुहुन्छ क्या हो?
यता सुन्नु, यता सुन्नु सर, म उसको त्यो 97 45 54 72 15 भएको नम्बरबाट, त्यो नम्बर त मलाई थाहा थिएन नि त, उहाँ भोक्तिनीको नम्बर त मलाई थाहा थिएन नि त।
हजुर।
उसले त्यो नम्बरबाट मलाई फोन गर्यो होइन। म उसँग बस्नु सक्दिनँ, म आउँछु, तपाईँ कहाँ हो भने होइन। मैले सिधै भने अब आउँछु, बस्नु सक्दिनँ, तपाईँ कहाँ हो भनेपछि त म यहाँ हो, आउनु आउँछु भने
अनि उहाँ तपाईँको श्रीमती अहिले उहाँ सुन्नु न एकछिन भाइ, गीता चाहिँ पुरानो श्रीमानसँगै जाने जस्तो कुरा गर्नुभयो, उहाँले पनि लाने जस्तो कुरा गर्नुभयो, तपाईँ चाहिँ के भन्नुहुन्छ?
आइसकेपछि मलाई तेरो बुढी यसरी आएछ भन्नु सकिस्?
पठाइदिन्छु म।
पठाइदिनुहुन्छ?
पछि फेरि फोन गरेर आऊ
पछि फोन गरेर
गर्छु
मसँग भनेर त्यसरी।
फेरि उहाँलाई चाहिँ अनि यताउता उहाँले भन्दै हुनुहुन्छ गीताले, उसले पनि मलाई फोन गरेर यस्तो उस्तो नगरोस् भन्ने कुरा गर्नुहुन्छ, त्यो विषयमा के भन्नुहुन्छ?
होइन, उसले मलाई फोन नगरोस्, उसलाई त मेरो नम्बर थाहा हुन्छ नि त, मैले त उसले अर्को नम्बर चलाएको त मलाई थाहा हुँदैन नि त, उसलाई त मेरो नम्बर त मुखमा कण्ठ छ नि त।
हजुर हजुर।
म उसलाई उसको त्यो
तैँले त्यो नम्बर निकालेर फाल्नु पऱ्यो।
सुन्नु न गीता, तपाईँ होइन जस्तै अब कर लाग्दी हो कि एउटा दिल खुसीले नै तपाईँ नयाँ श्रीमान के अरे आफ्नो श्रीमानसँग जाँदै हुनुहुन्छ?
त्यसले जबरजस्ती तानेर लगाएर है यसरी बनायो।
अहिले के तपाईँ जुन श्रीमानसँग जान राजी हुँदै हुनुहुन्छ नि, तपाईँ कर कापीले हो कि तपाईँको अब रहर?
पहिला घरमा म जान्छु भन्दा नि जबरजस्ती यसले पक्रेर राखेको रहेछ है।
एकछिन भाइ, तपाईँ आफ्नै खुसीले चाहिँ जान खोज्दै हुनुहुन्छ?
म आफ्नै खुसीले जान्छु,
आफ्नै खुसीले पुरानै आफ्नै श्रीमानसँग जाने,
आफ्नै श्रीमानसँग जाने। तर पछि गएर त्यस्तो हेला चाहिँ नहोस्, त्यस्तो मलाई त्यस्तो अब गरेर खानु दियोस्। म दुईवटा नानी छ, म गरेर खान्छु, बसिस् भनेर भन्नु पाइँदैन। मजाले काम गरेको बेलामा त्यसरी खाना खानु दिने नदिने, त्यसरी चक्कु देखाउने त्यस्तो चाहिँ गर्नु नगरोस्। म उयोसँग गरेर खान्छु।
उहीसँग गरेर खानुहुन्छ? दर्शकबिन, हामी यतिखेर चाहिँ तपाईँको यहाँ भाइ हाम्रो रमेश विकको श्रीमती गीता विक चाहिँ हाम्रो सन्तोष परियारसँग चाहिँ आउनुभएको रहेछ र यो उदयपुर गढी गाउँपालिकाको 6 नम्बर रिटार भन्ने ठाउँमा चाहिँ आएर उहाँहरू चाहिँ सानीमाकोमा बस्नुभएको छ। धेरै दिनदेखि चाहिँ श्रीमतीको खोजीमा चाहिँ उहाँले धेरै ठाउँ धाउनुभयो, अड्डा अदालत पुलिस प्रशासन सबै ठाउँ खोज्नुभयो आफ्नो श्रीमतीको लागि, तर श्रीमती यहाँ चाहिँ अर्कैसँग चाहिँ आएर बस्नुभएको रहेछ र उहाँको दुईटा छोराहरू पनि छ। छोराहरू यतिखेर मम्मीको खोजीमा हुनुहुन्छ है, र जतिखेर पनि मम्मी चाहिँ ल्याउने बोलाउने भन्ने कुराहरू गर्दै जाँदाखेरि उहाँले चाहिँ अब यतिखेर यहाँ भेटाइसक्नु भएको छ, हामीले भेटाइदिइसकेको छौँ। लामो समयसम्म दुई पक्ष छलफल गर्दाखेरि चाहिँ उहाँले चाहिँ बाटोबाट पनि भन्दै हुनुहुन्थ्यो, श्रीमती मान्यो भने चाहिँ म छोराछोरीको लागि र मेरो लागि भए पनि म घर लिएर जान्छु भन्ने कुरा गर्दै आउनुभएको थियो। र यहाँ दुई पक्ष नै कुरा गर्दाखेरि उहाँको श्रीमती गीता विक पनि अहिले जाने हुनुभएको छ, आफ्नो छोराहरू र श्रीमानै लाई चाहिँ अब बस्ने सँगाल्ने भनेर जाने हुनुभएको छ। यहाँ कर कापी छैन, अझै पनि हामी सोधिरहेछौँ र उहाँले चाहिँ अब गीताको भनाइहरू पनि हामीले राखेको छौँ र यता हाम्रो उहाँको श्रीमानको भनाइहरू पनि राखेको छौँ। र अझै पनि भन्नुहोस्, तपाईँ अब लान तयार होइन आफ्नो श्रीमतीलाई?
एकदम।
तपाईँ जान तयार हो?
तयार हो।
कर कापी त होइन नि?
होइन,
अब जे जस्तो जसरी आए ओरे पनि बच्चाहरूले खोजिरहेको र श्रीमानले स्वीकार्ने भएपछि जान तयार तपाईँ?
तयार छु।
भाइ के गर्नुहुन्छ तपाईँ?
म पठाइदिन्छु।
यत्रो दिन त बस्नुभयो, कति कति महिना बस्नुभयो? दिन भएछ।
20 दिन भएछ
ए, उहाँहरूको चान्चुने रिलेसन भएको चाहिँ 6 महिना जस्तो भएको रहेछ।
सायद। अब त्यो चाहिँ मलाई थाहा छैन, यो ठेरी ठेरी यिनीहरूको उसकोमा हुन्छ।
ल ल सक्दिउँ ल। अब यतिन्जेल त बस्नुभयो होइन, तपाईँको पनि पहिला श्रीमती रहेछ, कता गयो भन्नुहुन्थ्यो अघि है। उहाँको दुईवटा छोराहरू छ, छोराहरू सँगाल्ने जाने कुराहरू छ होइन। उहाँले अघि नै पनि भिडियोमा भनिसक्नु भयो कि म पहिलो मेरो आफ्नै श्रीमानसँग गएपछि उहाँले पनि फोनमा चाहिँ अब फोन नगरोस्, टर्चर नदियोस् भन्ने कुराहरू छ। र उहाँले पनि उहाँले लगिसकेपछि उहाँ तपाईँले सुन्नुभयो नि भाइ, अब श्रीमतीलाई लगिसकेपछि त अर्कोसँग हिँडेको गएको यताउता भनेर यातना दिने कुटपिट गर्न पाइँदैन है। यहाँ हेर्नुहोस्, अगाडि क्यामेरामा हुनुहुन्छ है तपाईँ फेरि।
मैले त्यस्तो गरेका थिइनँ। परमेश्वरको किन भगवान् दाहिने हुन्, कुनै ठुलो कुरो भएन।
यहाँ सुन्नु फेरि आज यहाँ सुन्नु एउटा कुरा, उहाँ तपाईँको श्रीमती लिएर जानुहुन्छ नि, उहाँलाई पनि दुश्मन लिन मिल्दैन नि फेरि। तपाईँहरू यो मेलमिलाप हो। यहाँ सुन्नु, भोलि गएर यहाँ सुन्नु मेरो कुरा, भोलि गएर उहाँ तपाईँहरू दुईजना भेट होला होइन, एक अर्कामा रिसिपी होला, त्यो रिसिपी गर्नु हुँदैन एकदम।
म त्यस्तो दुश्मनी म त्यस्तो रिसिपी म आइन्दादेखि दाजुभाइ जस्तो गरेर मिलेर होइन एक अर्कालाई दुश्मनी र रिसिपी कहिले पनि नगरौँ होइन।
अहिले साथी साथीको उसले
भेट्दाखेरि पनि राम्रोसँग बोलचाल होस् र राम्रोसँग समस्या पर्दाखेरि पनि समस्याको समाधान गर्न सक्ने समान क्षमता राख्नुपर्छ छोरा मान्छे भएर।
बोलौँ।
र आइन्दादेखि अर्काको घर परिवार बालबाले भएकी मान्छे, छोरी मान्छे होस् छोरा मान्छे होस्, उठाएर घर बिगारिस् भने नराम्रो चाहिँ कहिले पनि नहोस् र राम्रोसँग तैँले पनि घर गरेर खा होइन। तेरो बुढी छँदैछ, छोरी पनि छ, त्यही बुढी ल्याएर मैले अहिले लगाएको छु नि त्यही तरिकाले गरेर खा र गरेर कुनै बुढी आउँछु भने भन्दा भन्दै पनि तैँले म कहिले पनि ल्याउँदिनँ भनेर कहिले पनि नभन्।
हो
पछुताउनुहोस् न एक दिन, पछुताउनुभन्दा अगाडि राम्रोसँग गरेर देखा पावर, बुझिस्?
ल, कुरा बुझ्नुभयो नि।
यति राम्रोसँग समाधान बुझिनुहोस् भनेदेखि चाहिँ।
अब पठाउनुहुन्छ होइन उहाँलाई?
भयो रमेश, भयो। पठाउनु।
उहाँकै श्रीमती त हो लानुहुन्छ, तपाईँ पनि जानुहुन्छ है?
जान्छु।
ल ताली बजाउँ ल। ल है, यो भिडियो चाहिँ यहीँ नै इन गर्छौँ हामी। उहाँको आफ्नो श्रीमती भेटाउनु भयो, उहाँले लाने कुराहरू दुवैजनामा उहाँहरूको राजी भयो र उहाँको पनि अर्को श्रीमती हुनुहुँदो रहेछ, उहाँको श्रीमती आफै आउँछु पनि भन्दै हुनुहुँदो रहेछ।
साथी तेरो श्रीमतीको नाम के अरे मैले सोध्नै बिर्सेछु।
भाइ ल्याउनुहोस् तपाईँको श्रीमती होइन, खुसी दिएर राख्नुहोस्। जस्तै उहाँले हेर्नुहोस् त आफ्नो छोराछोरी र आफ्नो लागि भए पनि उहाँले लिएर जानुभएको छ होइन। त्यही हो, अब धेरै तपाईँहरू आफै जान्ने हुनुहुन्छ। यति भन्दै हामी भिडियो चाहिँ यहीँ क्लोजिङ भएको चाहिँ तपाईँहरूमाझ हामी यही जानकारी गर्दै अहिले म श्यामबहादुर भुजेल बिदा हुन चाहेँ। हस्त नमस्ते, सेवा।